साथीहरू, हामी चाहिँ कन्टिन्यू गर्नेछौँ है हिजोकोबाट, भूगोलबाटै। ल है, मैले चाहिँ तपाईँहरूलाई हिजो तराई प्रदेशका तिनवटा क्षेत्र, त्यस्तै गरेर हाम्रो पहाडका चाहिँ हाम्रो दुईटामा पुगेको चाहिँ म चाहिँ हिजो है, मैले चाहिँ हिजो तपाईँहरूलाई पहाडी प्रदेशको बारेमा गर्दै गर्दाखेरि मैले चाहिँ चुरेको बारेमा लेखाएको थिएँ, चुरे पर्वत, त्यस्तै गरेर हाम्रो महाभारत पर्वत, अनि त्यस्तै गरेर अर्को छ हाम्रो मध्यभूमि, मध्यभूमि है। ल, तिनवटा क्षेत्रको बारेमा पढ्दै गर्दाखेरि मैले चाहिँ तपाईँहरूलाई यो चाहिँ हाम्रो है 610 मिटरदेखि 1272 लेखाइदिएको थिएँ। त्यस्तै गरेर यो चाहिँ हाम्रो त्यो 1500देखि 3000 मिटरसम्म छ। अनि चाहिँ यो मध्यभूमि भनेको हाम्रो आज चाहिँ समुद्र सतहबाट 900 मिटरदेखि 1800 मिटरको उचाइमा है, उचाइमा अवस्थित। है। मैले चाहिँ हिजो तपाईँहरूलाई गर्दै गर्दाखेरि चाहिँ चुरे पर्वत, जसलाई चाहिँ मैले हिजो तपाईँहरूलाई विभिन्न नामले चाहिँ चिनिन्छ भनेको थिएँ, चुरे पर्वतलाई जुन चाहिँ 610 मिटरदेखि 1272 मिटरको उचाइमा अवस्थित छ। त्यस्तै गरेर यो प्रदेशले है कुल भूभागको चाहिँ हाम्रो कति प्रतिशत ओगटेको थियो, यसको 12.78% ओगटेको थियो। र अब यसले है महाभारत पर्वतको मैले लेखिदिएको थिएँ तपाईँहरूलाई है। ल, महाभारत 1500देखि 3000 है, 300 भएको रहेछ, 3000। ल, मैले हिजो सायद तपाईँहरूलाई महाभारतले चाहिँ कति प्रतिशत, ए हजुर, तपाईँको यो चुरे पर्वत छ नि हाम्रो 1272सम्मै हो के है। त्यो कारणले गर्दा त्यो 1872 लेख्दै हुनुहुन्छ तपाईँ, त्यो भनेको गारबाको मिटरमा हो है। तपाईँको पनि गारबाको मिटरमा चाहिँ हाम्रो के भनेको छ, बुकहरूमा चाहिँ 1872 भनेको छ, तर नेपाल परिचयले के भनेको छ भन्दा 1972 भनेको छ है। त्यो कारणले गर्दा हामीहरूले चुरे पढ्दै गर्दाखेरि 610 मिटरदेखि 1272 भन्ने, र अर्को भनेको अब महाभारत पर्वतको चाहिँ कति प्रतिशत चाहिँ क्षेत्रफल ओगटेको थियो महाभारत पर्वतले, त्यो लेख्दै थिएँ है मैले। ल, 19.5% के गरेको छ यसले, ओगटेको छ। ल, अब चाहिँ म तपाईँहरूलाई महाभारत पर्वततिर गएँ है, मध्यभूमितिर। ल, हाम्रो पहाडी प्रदेशको चाहिँ म मध्यभूमिमा पुगेको थिएँ है, मध्यभूमि।
समुद्र सतहबाट 900 मिटरदेखि 1800 मिटर को उचाइमा अवस्थित है। 900 मिटरदेखि 1800 मिटरको उचाइमा अवस्थित है। त्यस्तै गरेर मध्यभूमिमा 900देखि 1800 मिटरको उचाइमा अवस्थित हाम्रो मध्यभूमि भयो है। मध्यभूमिमा कुल जमिनको है, जमिनको हाम्रो 87% कुल जमिन भन्छ है, कुल क्षेत्रफल, सरी कुल क्षेत्रफलको 87% खेतीयोग्य जमिन रहेको छ है मध्यभूमिमा। ल मैले तपाईहरुलाई हिजो चाहिँ लेखाइदिएको थिएँ है, दुईटा चुरे पर्वत, त्यस्तै गरेर महाभारत पर्वत र पहाडी प्रदेशको अर्को भनेको हाम्रो मध्यभूमि छ। यो चाहिँ समुद्र सतहबाट 900 मिटरदेखि 1800 मिटरको उचाइमा अवस्थित छ, जसले चाहिँ यहाँ चाहिँ है मध्यभूमिमा चाहिँ कुल क्षेत्रफलको 87% खेतीयोग्य जमिन रहेको छ। ल अब अगाडि जाउँ। त्यस्तै गरेर अर्को लेख्नु त अब हाम्रो हिमाली प्रदेश है। हिमाली प्रदेशको पनि हाम्रो भित्री हिमाल, त्यस्तै गरेर सीमान्तकृत हिमाल, सीमान्तकृत हिमाल र अर्को भनेको हाम्रो कुन छ? मुख्य हिमाल, मुख्य हिमाल रहेको छ है। र भित्री हिमाल यसको बारेमा है लेखौँ त। समुद्र सतहबाट 2400 मिटरदेखि 5000 मिटरको उचाइमा अवस्थित है, उचाइमा अवस्थित। त्यस्तै गरेर भित्री हिमाललाई के भनिन्छ? भोट प्रदेश पनि भनिन्छ है। भित्री हिमाललाई भोट प्रदेश पनि भनिन्छ। ल अब यिनीहरूले है यति प्रतिशत उति प्रतिशत भनेर त्यस्तो के भनेको छैन, खालि चाहिँ हाम्रो 2400 मिटरदेखि 5000 मिटर, 5000 मिटरको उचाइमा अवस्थित भनिदिएको छ है। यसमा चाहिँ अरू के छ भन्दा समुद्र सतहबाट चाहिँ 2400देखि 5000 मिटरसम्म र अर्को भनेको भोट प्रदेश भनेर पनि कसलाई चिनिन्छ? हाम्रो भित्री हिमाललाई चिनिन्छ है। र अर्को भनेको हाम्रो सीमान्तकृत, सीमान्तकृतमा है समुद्र सतहबाट 6000 मिटरदेखि 7000 मिटर, 6000 मिटरदेखि 7000 मिटरको उचाइमा अवस्थित, उचाइमा अवस्थित। अर्को छ हाम्रो यहाँ चाहिँ तिब्बतको पामिर पठार, तिब्बतको पामिर पठार, यस क्षेत्रभित्र, यस क्षेत्रमा पर्दछ है, जसलाई संसारको छानो भनिन्छ, जसलाई संसारको छानो भनिन्छ है पामिर पठारलाई। ल त्यस्तै गरेर अर्को भनेको 5000 मिटरदेखि 8848.86 मिटरको उचाइमा अवस्थित है। त्यस्तै गरेर योलाई चाहिँ के भनिन्छ हाम्रो प्रथम स्तरका नदीनालाको उद्गम स्थल है, उद्गम स्थल। ल भूगोल त्यतै आउने हो हजुर, त्यतै आउने हो, तालहरूमै आउने हो अहिले तालहरू। ल यो चाहिँ हामीहरूको भौगोलिक अवस्थाभित्र थियो है, यति कुराहरू तपाईँहरूले है। ल ल है, अब प्राकृतिक सम्पदातिर जान्छु है म आज चाहिँ। प्राकृतिक सम्पदा यसमा चाहिँ हाम्रो ल तालहरूबाट जाउँ है, ताल। ए हजुर, हिजो नै लेखिदिएको थिएँ है मैले बाँकी रहेको कुरा आज लेखाइदिएको है, मैले बाँकी हिजो नै लेखाइदिएको थिएँ तपाईँहरूलाई। ल तालहरू है, अब हामीहरूले चाहिँ है यहाँ चाहिँ अलिकति डिपली जान्छौँ हामी। विभिन्न हाम्रो सबैभन्दा ठुलो ताल, गहिरो ताल र अग्लो स्थानमा रहेको ताल, त्यस्तो गरेर फेवा तालको चाहिँ बारेमा अलिकति डिपली नै जानेछौँ। तिनीहरूको क्षेत्रफल, तिनीहरूको चाहिँ उचाइ, तिनीहरूको के कति छ भनेर हामी त्यसको बारेमा डिटेल रूपमा पढ्नेछौँ है। ल ताल हालेर एक नम्बरमा लेख्नु त रारा ताल, डाइरेक्ट गयो है म अब यहाँ चाहिँ।
रारा ताल। ल, नेपालको सबैभन्दा ठुलो ताल। त्यस्तै गरेर हाम्रो मुगु जिल्लामा अवस्थित रारा ताल है, नेपालको सबैभन्दा ठुलो ताल मुगु जिल्लामा अवस्थित। त्यस्तै गरेर हाम्रो छ अर्को, यसको क्षेत्रफल 10.8 वर्ग किलोमिटर। त्यस्तै गरेर यसको चाहिँ हाम्रो लम्बाइ छ 5.2 किलोमिटर। चौडाइ छ हाम्रो 2.4 किलोमिटर। अनि गहिराई हाम्रो 167 मिटर रहेको छ है। 10.8 नै हो है। यो गहिराई हो है, 167 मिटर है गहिराई। ए हजुर, रारा तालको कति छ क्षेत्रफल हाम्रो? 5.726 छ है, 5.726 वर्ग किलोमिटर राराको छ। यसको चाहिँ हाम्रो कति छ? 10.8 छ। र रारा ताल भनेको दोस्रो नेपालको ठुलो, रारा भन्छु हाम्रो चाहिँ हाम्रो फेवा ताल भनेको दोस्रो ठुलो ताल हो नेपालको। ल है, अर्को लेख्नु त यसमा रारा ताललाई 2020 चैत्र 13 गते राजा महेन्द्रले महेन्द्र ताल भनेर नामाकरण गरेका थिए। जसमा है त्यस्तै गरेर रारा ताललाई 2020 साल चैत्र 13 मा राजा महेन्द्रले महेन्द्र ताल भनेर नामाकरण गरेका थिए। अनि कचौरा आकारको ताल, कचौरा आकारको ताल र त्यस्तै गरेर हाम्रो अर्को छ गोरुको खुर आकारको ताल पनि भन्छ है यसलाई, गोरुको खुर आकारको ताल, आकारको ताल। अनि रारा तालबाट बग्ने खोला, रारा तालबाट बग्ने खोला, बग्ने खोला खत्याड खोला है, खत्याड खोला।
आउँदैछ है। अब ल लेख्नु, रारा ताल। रारा ताल सिस्ने हिमालको काखमा रहेको छ। सिस्ने हिमालको काखमा रहेको छ। खत्याड खोला है, खत्याड। ल र दुईमा है सेफोक्सुन्डो ताल। ए हजुर, गाईको खुर र गोरुको खुरमा के फरक छ भन्नु त? कस्तो क्वेसन। ल लेख्नु त अब सेफोक्सुन्डो ताल नेपालको गहिरो ताल, डोल्पा जिल्लामा अवस्थित। डोल्पा जिल्लामा अवस्थित है। त्यस्तै गरेर हाम्रो यो छ क्षेत्रफल। क्षेत्रफल चाहिँ हाम्रो 4.94 वर्ग किलोमिटर है। र अर्को छ हाम्रो लम्बाइ। लम्बाइ छ हाम्रो 4.8 किलोमिटर। चौडाइ छ हाम्रो 1.6 है, 1.6, 1.6 मिटरमा है यो चाहिँ। र अर्को कुरा छ हाम्रो यहाँ र गहिराइ, गहिराइ हाम्रो 650 मिटर है। यो 1.6 मिटर हो के है, 1.6 मिटर हो यो। अब वाइ आकारको कारणले गर्दा यसको चाहिँ चौडाइ नाप्न अलिकति गाह्रो भएको कारणले गर्दा यसलाई चाहिँ मिटरमा दिएको हो है। यदि किलोमिटरमा लेख्नुहुन्छ भने तपाईँलाई क्षेत्रफल पनि दिएको छ। क्षेत्रफल H equal to L into B हुन्छ होइन। क्षेत्रफल 4.94 छ भनेपछि यसको चाहिँ हाम्रो कति आउँछ यो लम्बाइ? लम्बाइ भनेको 4.8 छ इन्टु चौडाइ भनेको पत्ता लगाउनु पर्नेछ र र 4.94ले 4.8लाई चाहिँ डिभाइड गर्दाखेरि जति आउँछ त्यो पनि के हुन्छ हाम्रो चौडाइमा हुन्छ है। यो भनेको किलोमिटरमा हुने हो, तर यसको चाहिँ अलिकति वाइ आकारको भएकोले चौडाइ चाहिँ अलिकति नाप्न चाहिँ गाह्रो भएको कारणले गर्दा त्यो मैले मिटरमा लेखिदिएको है। गहिराइ 150, 650 नै हो, त्यो 150 नलेख्नु। अनि त्यस्तो भए 150 भने त गहिरा कसरी भयो त? गहिराइ त उसको भन्दा कम छ त। तपाईँको 145 यसको गहिरा भयो भने यो कसरी लम्बाइ भयो, यो कसरी गहिरो ताल भयो भन्नु त? ल अब अगाडि बढौँ है। ल अब अगाडि जाऊँ है। यो र अब हामी कहाँ थियौँ? यो चाहिँ हाम्रो सेफोक्सुन्डो ताल है, जसलाई चाहिँ हाम्रो सेफोक्सुन्डो ताललाई रिग्मा ताल पनि भनिन्छ है, रिग्मा ताल भनेर चिनिने। अर्को भनेको हाम्रो सेफोक्सुन्डो ताललाई रिग्मा ताल भनेर चिनिन्छ। र अर्को भनेको गुलेली आकारको ताल, गुलेली आकारको ताल, अर्थात् हाम्रो गुलेली आकारको ताल छ। यो ताल हाम्रो चाहिँ यो हाम्रो गुलेली भनेको वाइ आकारको ताल पनि भन्छ है, वाइ आकारको ताल। अर्को हाम्रो के छ? निर्जीव ताल, निर्जीव ताल। त्यस्तै गरेर अर्को चाहिँ हाम्रो कान्जिरवा हिमालको काखमा रहेको छ, कान्जिरवा हिमालको काखमा रहेको छ, काखमा रहेको छ। र हाम्रो तपाईहरुलाई थाहा होला है, क्षेत्रफलको हिसाबले नेपालको ठुलो राष्ट्रिय निकुञ्ज, ठुलो राष्ट्रिय निकुञ्ज पनि कुन हो हाम्रो? निकुञ्ज सेफोक्सुन्डो, सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो है। र यसको चाहिँ क्षेत्रफल कति छ सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जको? हाम्रो 3555 वर्ग किलोमिटर रहेको छ निकुञ्जको हो है यो चाहिँ। ए हजुर, मैले डेप्थ भनेको होइन कि त्यो चौडाइ भनेको हो मैले है। गहिरो त मैले कति लेखाइदिएको छु हाम्रो 650 लेखेको होइन।
है। बुक मलाई थाहा भएन है। यसको गहिराइ चाहिँ हाम्रो कति छ? 650 छ है। त्यो लेख्नु अब। रिग्म ताल है, रिग्म। र नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? हाम्रो से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो। र जसको चाहिँ हाम्रो यसको गहिराइ कति, यसको चाहिँ हाम्रो कति वर्ग किलोमिटर छ? 35-55 वर्ग किलोमिटर से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको रहेको छ है। ल लेख्नु त अब तिलिचो ताल है। तिलिचो ताल विश्वको सर्वोच्च स्थानमा रहेको ताल है, जसको चाहिँ हाम्रो विश्वको सर्वोच्च स्थानमा रहेको ताल तिलिचो ताल समुद्र सतहबाट 4919 मिटर उचाइमा अवस्थित, 4919 मिटर उचाइमा अवस्थित र मनाङ जिल्लामा है, मनाङ जिल्लामा अवस्थित। त्यस्तो गरेर यसलाई चाहिँ है, यसको चाहिँ क्षेत्रफल 4.8 वर्ग किलोमिटर, यसको लम्बाइ भनेको 4 किलोमिटर, चौडाइ 1.2 किलोमिटर, यसको चाहिँ गहिराइ 200 मिटर, जसलाई चाहिँ हामी त्रिभुज आकारको ताल पनि भन्छौँ है, त्रिभुज आकारको ताल। निर्जीव ताल भनेको चाहिँ त्यहाँ धेरै चिसोको कारणले गर्दा है, त्यहाँ चाहिँ हाम्रो यो माछाको अस्तित्व नरहेको कारणले गर्दा त्यो ताललाई कुन ताल भनेको? हाम्रो से फोक्सुन्डो ताललाई निर्जीव ताल भनिएको हो। विश्वको सर्वोच्च स्थानमा रहेको ताल समुद्र सतहबाट 4919 मिटर उचाइमा अवस्थित, मनाङ जिल्लामा अवस्थित, क्षेत्रफल 4.8 वर्ग किलोमिटर, लम्बाइ 4, चौडाइ 1.2, गहिराइ 200 मिटर, जुन चाहिँ हाम्रो त्रिभुज आकारको ताल भनेर चिनिन्छ। अब त्यस्तै गरेर कुन हिमालको काखमा छ है? तिलिचो ताल फाक्चे हिमालको काखमा रहेको छ है। फाक्चे हिमालको काखमा रहेको छ। वन जङ्गल अहिले हाम्रो 45.31% रहेको छ है। अहिले बढेको छ नेपालको वन जङ्गल चाहिँ 45.31%। ए श्याम चौधरी चाहिँ के भन्नुभएको हो तपाईँले? न्युजमा हेर्नु न सर भन्नुहुन्छ, के भन्नुभएको भन्नु त? अब फेरि 41% कहाँबाट ल्याउनु भयो? अहिले बढेर 45.31% रहेको छ है। अब मेरो भन्नु केही छैन, तपाईँ 44 लेख्नुहुन्छ भने लेख्नु है। अहिले चाहिँ 45.31 भएको छ त्यो। अब निर्जीव ताल भनेको कस्तो ताल हो भन्दा त्यहाँ चाहिँ है धेरै चिसोको कारणले गर्दा माछाहरूको हुन्छ, अब जीवजन्तुहरूको त्यहाँ चाहिँ अस्तित्व नभएको कारणले गर्दा त्यसलाई निर्जीव ताल भनिएको हो है। ल अब फेवा तालको बारेमा लेख्नु त। नेपालको दोस्रो ठुलो ताल। नेपालको दोस्रो ठुलो ताल है कास्की जिल्लामा अवस्थित। त्यस्तै गरेर नेपालको दोस्रो ठुलो ताल कास्की जिल्लामा अवस्थित रारा फेवा ताललाई बैदम ताल भनेर चिनिन्छ। र अर्को भनेको हाम्रो क्षेत्रफल। क्षेत्रफल छ यसको 5.726 वर्ग किलोमिटर। लम्बाइ छ यसको हाम्रो 4.8 किलोमिटर।
चौडाइ हाम्रो 1.5 किलोमिटर र गहिराई 24 मिटर। यो पनि औसतमा है, औसतमा। क्षेत्रफलको आधारमा है दोस्रो ठुलो। पहिलो त राराताल लेखिसके नि हामीले 10.8। हजुर हजुर, 4.8 नै हो है लम्बाइ। हजुर, यी तालहरूको घटबड होला होइन, घटबड होला, तर अहिले यति नै छ, यति नै गर्नु न। घटबड बलेको बेला त त्यति बेला उ गरौँला नि, घटबड बढेको भए त्यति बेला उ गरौँला, अहिले यति छ यति नै लेख्नु न। लेन्थ त बराबर छ नि, 4.8 छ। ल लेख्नु त अब यसमा। रारा सरी है, फेवाताल, फेवाताल, हर्पन, मार्सी र अँधेरी, अँधेरी खोलाको हर्पन, मार्सी र अँधेरी खोलाको पानी जम्मा भएर बनेको छ। फेवातालबाट बग्ने खोला, फेवातालबाट बग्ने खोला पाद्री खोला हो है, पाद्री खोला। फेवातालबाट बग्ने खोला पाद्री खोला। फेवातालमा माछापुच्छ्रे हिमालको छाया देखिन्छ।
फेवातालको बीचमा रहेको मन्दिर तालबराही, तालबराही मन्दिर हो। ए हजुर, लेखाइदिएपछि लेखाइदिनु भन्नुहुन्न, लेखाइ नदिएपछि चाहिँ लेखाउनुहुन्न भन्नुहुन्छ, लेखाइदिएपछि यस्तो नि सोध्छ भन्नुहुन्छ। के गर्ने कस्तो गर्ने है? ठिक छ, बोल्नु त्यो मलाई त कुनै फरक पर्दैन है, तपाईँले बोल्दै नबोल्ने मेरो पढाउने काम हो, पढाउने हो होइन। त्यो अब ल ल यति कुराहरू चाहिँ भयो है। ल अब लेख्नु त यहाँबाट अर्को भनेको कसरी क्वेसन सोधिदिन सक्छ तपाईँहरूलाई, कुन ताल कुन जिल्लामा अवस्थित रहेको छ त्यो टाइपले पनि सोध्छ है। म केही तालको बारेमा चाहिँ तपाईँहरूलाई कुन ताल कुन जिल्लामा पर्दछ त्यसको बारेमा लेखाइदिन्छु। ल अब लेख्नु है, विभिन्न जिल्लामा अवस्थित तालहरू। ल है, चितवनबाटै जाउँ। चितवन जिल्लामा पर्ने तालहरू है। चितवन जिल्लामा पर्ने तालहरू हाम्रो सूत्र लेख्ने है। यहाँ चाहिँ म सूत्र बनाइदिन्छु यहाँ है। कवि सोह्र गन्त बैमु भनेर पढ्ने है। बैमु, कवि सोह्र गन्त बैमु भनेर पढ्ने, अर्थात् कसरा ताल, त्यस्तै गरेर हाम्रो 20 हजारी ताल, 20 हजारी ताल, 16,000 ताल, 16,000 ताल। तपाईँहरूलाई कहिलेकाहीँ सोधिएला है, 20 हजारी ताल कुन खोलाको पानी जम्मा भएर बनेको छ भनेर एकचोटि सोधेको थियो क्वेसन है। त्यहाँ लेख्नु नै खगेरी खोलाको पानी जम्मा भएर बनेको छ है, जम्मा भएर बनेको छ। त्यस्तै गरेर गढवाल ताल, गढवाल ताल, अनि अर्को तबाट भनेको तमोर घैला ताल, तमोर घैला ताल, त्यस्तै गरेर हाम्रो वैकुण्ठ ताल, वैकुण्ठ ताल, त्यस्तै गरेर मुजुरा ताल। सुन्नु है, म भन्छु अझै। सूत्र छ कवि स्वर गण तबै भन्ने है, त गण त बैमु भनेर पढ्ने। क भनेको कसरा ताल, 20 हजारी ताल भनेको हाम्रो खगेरी खोलाको पानी जम्मा भएर बनेको छ। क्वेसन सोधिन सक्छ र एकचोटि सोधेको पनि थियो, 20 हजारी ताल कुन खोलाको पानी जम्मा भएर बनेको छ भनेर क्वेसन आएको थियो। त्यो भनेको खगेरी खोलाको पानी जम्मा भएर 20 हजारी ताल बनेको छ। त्यस्तै गरेर 16,000 ताल, त्यस्तै गरेर गढवाल ताल, तमोर घैला ताल, वैकुण्ठ ताल र मुजुरा ताल। ए एनएबिएटी भने के हो हजुर? खुलाउनु न फुल फर्म। त्यो छुटेको छ है, नन्द भाउजू ताल भन्नुभयो। ल यहाँ लेखिदिनु नन्द भाउजू ताल। फेवा तालको अर्को नाम भनेको मैले बैदाम ताल भने है, बैदाम ताल, बैदाम ताल। दिपेश ओझाजी त्यसको नोटको बारेमा अफिसमै सम्पर्क राख्नु है। मलाई खासै थाहा हुन्न है, तपाईँ एकचोटि सम्पर्कै राख्नु न उता अफिसतिरै, दिन्छन् होला नोट त। ए हजुर, आउने नआउने भन्ने हुन्छ र यहाँ सिलेबसमा? ल भन्नु त लोकसेवाले म पनि कसरी थाहा हुन्छ तपाईँहरूलाई त्यही आउने हो भनेर त्यही म कसरी पढाउँ भन्नु त? आउने आउने पढाउनु न भन्नुहुन्छ। अब 16,000 नै हो है तालको नाम। नेपालमा कतिवटा ताल छन् भन्नुभयो हामीले? 53 58 है, 53 58 के रहेको छ हाम्रो तालको सङ्ख्या रहेको छ। 23 23 हिमतालहरू रहेका छन्, 53 58 तालहरूको सङ्ख्या रहेको छ। ल अब अगाडि बढौँ है। होइन नि हजुर, नन्द भाउजू ताल भनेको चितवनमा पर्ने ताल हो। फेवा तालको अर्को नाम भनेको हाम्रो कुन हो? बैदाम ताल हो। कहाँ तपाईँ नन्द भाउजूको अर्को नाम फेवा ताल हो भन्नुहुन्छ हो? हजुर हजुर। ल अब है अगाडि बढौँ है, धेरै कमेन्ट नगर्नु है, अब अगाडि बढौँ। ल ल अब चाहिँ हाम्रो कास्कीमा पर्ने ताल है, कास्कीमा पर्ने ताल, कास्कीमा पर्ने ताल हाम्रो। ल लेख्नु अब कास्कीमा पर्ने ताल। अब फेवा ताल त सबैलाई थाहा छ है। फेवा ताल, रूपा ताल, बेगनास ताल, बेगनास ताल, मैदी ताल। अब तपाईँलाई क्वेसन सोध्दैला है, ढुङ्गा हान्ने ताल भनेर कुन ताललाई चिनिन्छ भनेर सोद्धाखेरि हाम्रो ढुङ्गा हान्ने ताल भनेर मैदी ताललाई चिनिन्छ। त्यस्तै गरेर हाम्रो गुदे ताल, गुदे ताल, त्यस्तै गरेर हाम्रो न्युरेनी ताल। फेवा तालमा ती बाहेक अन्य पनि ताल छन् है, न्युरेनी ताल। र अर्को भनेको खास्टे ताल, खास्टे ताल। अर्को छ हाम्रो गुदे ताल, न्युरेनी ताल र दिपाङ ताल, दिपाङ ताल। र अर्को छ हाम्रो स्यार्खु ताल, स्यार्खु। ल 1 2 9वटा ताल है। यो स्यार्खु ताल है, स्यार्खु ताल हाम्रो कहाँ छ? कास्कीमा रहेको छ। स्यार्पु चाहिँ रुकुम पश्चिममा छ। यो चाहिँ हाम्रो स्यार्खु चाहिँ हाम्रो कहाँ छ? कास्कीमा रहेको छ र स्यार्पु चाहिँ हाम्रो रुकुम पश्चिममा है। हजुर दिपाङ ताल है, दिपाङ ताल। स्यार्पु म भन्दैछु त त्यही भएर रुकुम पश्चिममा चाहिँ स्यार्पु, स्यार्खु चाहिँ यहाँ। एक गजेडी पनि होला भन्नुहुन्छ, गजेडी ताल रूपन्देहीमा छ है। तालको जिल्ला कास्की, कुण्डको जिल्ला रसुवा। ल अब एबिसीजी त्यही दिपाङ ताललाई सम्झनु होला है। घोडाघोडी ताल कैलाली, जसलाई कपिल ताल पनि भनिन्छ है। ल भन्नु त राजा रानी ताल कहाँ पर्छ? ल कमेन्ट गर्नु त राजा रानी ताल। अब याद गर्नु हजुर। राजा रानी ताल गलत, मोरङ, मोरङ, धनकुटा, मोरङ। ल अब चाहिँ अगाडि बढौँ है, मोरङ है, मोरङ। ल लेख्नु त अब बझाङ जिल्लामा म केही जिल्लाका नाम मात्र लेखिदिन्छु है तालहरूका, अब धेरै त म नि लेख्न भ्याउँदिनँ है। बझाङ जिल्लामा छ हाम्रो कुन छ हाम्रो बझाङ जिल्लामा? एउटा सुरमा सरोवर छ है, सुरमा सरोवर। र अर्को भनेको राक्षस ताल पनि कहाँ छ हाम्रो? बझाङमा रहेको छ।
यो सुरमा सरोवरलाई के पनि भनिन्छ हाम्रो? आँखा आकारको ताल भनेर सोधिहाल्यो भने, क्वेसन आइहाल्यो भने त्यसमा चाहिँ आँखा आकारको ताल भनेर कुन ताललाई चिनिन्छ? सुरमा सरोवरलाई आँखा आकारको ताल। त्यस्तै गरेर अर्को चाहिँ हाम्रो कैलालीमा है, कैलालीमा चाहिँ हाम्रो घोडाघोडी ताल, घोडाघोडी ताल। त्यस्तै गरेर हाम्रो लौका भुके ताल, लौका भुके ताल। त्यस्तै गरेर हाम्रो जोखर ताल, जोखर ताल। अब यहाँ घोडाघोडी तालको बारेमा लेख्दै गर्दाखेरि है, हत्केला आकारको ताल पर्ने, हत्केला आकारको ताल। त्यस्तै गरेर हाम्रो अर्को छ घोडाघोडी ताललाई के ताल पनि भनिन्छ? कपिल ताल भनेर पनि चिनिन्छ, कपिल ताल भनेर चिनिने। पोखरी भन्यो भने हाम्रो धनकुटा र राजारानी ताल भन्यो भने हाम्रो कहाँ? मोरङमा है दिपेश ओझाजी। ए हजुर, म भन्दैछु त, पोखरी भने धनकुटा लगाउनु होला। त्यस्तै गरेर हाम्रो लौका भुकेपछि जोखर ताल है। जोखर ताल कहाँ पर्छ? कैलालीको मान्छेलाई थाहा होला है। वैकुण्ठ ताल त हामीले अघि नै लेख्यौँ नि हजुर, चितवनमा है वैकुण्ठ ताल। कपिल ताल भनेर हाम्रो कुन ताललाई चिनिन्छ भन्दा हाम्रो गजेडी रूपन्देहीमा है। ल अब हेर्नु, ल अब बाँकी कुराहरू लेख्दै जाउँ है। राजारानी ताल मोरङमा, राजारानी पोखरी चाहिँ हाम्रो धनकुटामा है। ल कञ्चनपुरमा लेखिदिनु त, कञ्चनपुरमा झिलमिला ताल, झिलमिला ताल। त्यस्तै गरेर रानी ताल, रानी ताल, शोभा ताल, अर्को भनेको बेतकोट ताल है। ल यो झिलमिला ताललाई क्वेसन आइदिएला है, खुट्टा वा जुत्ता आकारको ताल भनेर चिनिन्छ, खुट्टा वा जुत्ता आकारको ताल, जुत्ता आकारको ताल भनेर कुन ताललाई चिनिन्छ? झिलमिला ताललाई, जुन चाहिँ रङ फेर्ने ताल पनि भन्छ है यसलाई। यो चाहिँ कञ्चनपुर जिल्लाका कोही हुनुहुन्छ भने है। हाम्रो दैजीभन्दा माथि जानुपर्छ होला है हजुर सुरेश जोशीजी, I think Betkot ताल जानको लागि है।
ल ल कमेन्ट गर्नुहोस् त तपाईँहरू, राइफल आकारको ताल भनेर कुन ताललाई चिनिन्छ कमेन्ट गर्नु त, राइफल आकारको ताल है। ल पाल्पामा कुन कुन पर्छ अब लेख्नु है। पाल्पामा सुकेताल, सुकेताल, सत्यवती ताल, नन्दन ताल है पाल्पामा। त्यस्तै गरेर कपिलवस्तुमा, कपिलवस्तुमा कुन कुन ताल पर्दछ हाम्रो? कपिलवस्तुमा जगदीशपुर ताल, जगदीशपुर ताल र अर्को भनेको हाम्रो जाखिरा ताल, जाखिरा ताल। त्यस्तै गरेर हाम्रो अनि रूपन्देहीमा, रूपन्देहीमा पर्छ हाम्रो गजेडी ताल है। कुन ताल? गजेडी ताल रूपन्देहीमा। गैडवा ताल पनि रूपन्देहीमा नै पर्छ है। नन्द भाजु त चितवनमा लेखेको है। राइफल आकारको ताल हो, यही राइफल आकारको ताल भनेको हाम्रो इन्द्र सरोवरलाई भन्छ है, राइफल आकारको ताल। ए भाले बाँच्ने ताल त म्याग्दीमा भइहाल्यो नि। ल अब यस्तै यस्तै छ है। अब चाहिँ हामी हिमालतिर जाउँ है, हिमशिखरतिर जाउँ है साथीहरू। मकवानपुर जिल्लामा है इन्द्र सरोवर। राइफल आकारको ताल भनेको, राइफल आकारको ताल भनेको हाम्रो इन्द्र सरोवरलाई भन्छ है, इन्द्र सरोवर। जगदुल्ला ताल त हाम्रो उता पर्यो नि हजुर। यो जगदुल्ला ताल भनेको हाम्रो डोल्पा जिल्लामा पर्छ है, जुन चाहिँ जगदुल्ला ताल। सिङ्गर ताल भनेको हाम्रो, सिङ्गर ताल भनेको अहिले कजिनसेरा ताललाई भन्छ है, कजिनसेरा ताललाई भनिन्छ, जुन चाहिँ अहिले सबैभन्दा यो उच्च स्थानमा रहेको ताल पनि भन्छ है। हजुर शङ्कर नेउपानेजी, इन्द्र सरोवर कता भन्नुभएको छ है? इन्द्र सरोवर हाम्रो मकवानपुर जिल्लामा है, मानव निर्मित ताल पनि भन्छ नि। सिङ्गर ताल भनेको हाम्रो त्यो कजिनसेरा ताल हो, त्यो चाहिँ मकवान, त्यो मनाङ जिल्लामा अवस्थित छ है। ल जाउँ अब है, अगाडि बढौँ। ल अब लेख्नु है। ल गोर्खा गोर्खा भन्दै हुनुहुन्थ्यो एकजना साथी, ल गोर्खामा लेख्नु है। गोर्खामा हाम्रो कल्छुमन ताल, कल्छुमन ताल, कालताल, रुक्चे ताल, अर्को भनेको वीरेन्द्र ताल, त्यस्तै गरेर हाम्रो नागताल। ल अब चाहिँ हामी जाम हिम शिखरतिर जाम है। ए हजुर, लेखाउँदा चाहिँ 77वटै जिल्लाको लेखाइदिए हुन्थ्यो त, हामीसँग टाइम कम भएको कारणले गर्दा हो के। त्यो कारणले गर्दा मैले चाहिँ केही तालहरूको बारेमा लेखिदिएको हुँ है। र मेन भनेको मैले नेपालको सबैभन्दा ठुलो ताल, गहिरो ताल, उच्च स्थानमा रहेको ताल, त्यस्तै गरेर हाम्रो ल र हिमशिखर पढ्दै गर्दाखेरि है, ल अब जे जे कमेन्ट गर्नु गर्नु है, म चाहिँ हिमशिखरतिर गएँ है। ल अब चाहिँ है तपाईहरुलाई म हिमशिखर पढाउँदै गर्दाखेरि सगरमाथा सम्बन्धी केही कुराहरू लेखाइदिन्छु जुन चाहिँ अहिले घटेका छन्। कामरिता शेर्पाले 28औं पटक कहिले चढे, 27औं पटक कहिले चढे, त्यस्तै गरेर पहिलो पटक कहिले चढेका थिइन्। तेरो सुरुचि पाण्डेजी गोर्खामा भनेको हाम्रो कुन कुन ताल भने मैले कल्छुमन ताल, त्यस्तै गरेर हाम्रो काल, हाम्रो कङ्का काल ताल पनि यतै पर्छ है, काल ताल, रुक्चे ताल, वीरेन्द्र ताल, त्यस्तै गरेर हाम्रो नागताल। ल यति हुन् है। ल अब चाहिँ हिमशिखरतिर जान्छु है। नेपालमा जम्मा हिमशिखर जम्मा हिमशिखर भन्दा पनि हिमशृङ्खला है, हिमशृङ्खला 28वटा रहेका छन् भने उप हिमशृङ्खला 18वटा रहेका छन्। त्यस्तै पर्वतमाला 46वटा रहेका छन्। 46वटा भन्नेको हाम्रो 28 प्लस 18 गरेर आएको है। यो 46वटा पर्वतमाला रहेका छन्। विश्वमा 8000 मिटर अग्ला हिमाल, 8000 मिटर अग्ला हिमाल, अग्ला हिमाल हाम्रो 14वटा रहेका छन् भने नेपालमा 8वटा रहेका छन्। अर्को छ हामीसँग विश्वमा 8500 मिटर अग्ला हिमाल, अग्ला हिमाल, अग्ला हिमाल 4वटा रहेका छन् भने नेपालमा 3वटा रहेका छन्। ल।
ल है, अब चाहिँ 3 दिनमै दुई पटक है। ल अब चाहिँ लेख्नु है। यसमा म चाहिँ समसामयिक दृष्टिकोणले अलि आउन सक्ने क्वेसनहरू है गरिदिँदैछु म यताबाट चाहिँ सगरमाथाबाट। र अर्को भनेको हाम्रो यसै दिनमा हाम्रो रोल्पाका हरिबहादुर बुढा मगरले है, रोल्पाका हरिबहादुर बुढा मगर जुन चाहिँ हाम्रो दुवै खुट्टा नभएका है, दुवै खुट्टा नभएका रोल्पाका हरिबहादुर बुढा मगर है, दुवै खुट्टा रोल्पाका हरिबहादुर बुढा मगर दुवै खुट्टा नभएका व्यक्तिले सगरमाथा आरोहण कहिले गरेका थिए यिनले? 2080 को जेठको महिना 5 गते के गरेका थिए उनले? सगरमाथा आरोहण गरेका थिए। र सबैभन्दा छिटो सगरमाथा आरोहण गर्ने व्यक्ति, आरोहण गर्ने व्यक्ति कुन थिए हाम्रो? मिङमा शेर्पा। मिङमा शेर्पाले गरेका थिए है। मिङमा शेर्पाले कहिले गरेका थिए भन्दा, मिङमा शेर्पाले कहिले गरेका थिए सगरमाथा आरोहण? अब लेख्नु है, मिङमा शेर्पा 2076 साल जेठको महिना 13 गते गरेका थिए उनले। र कति घन्टा लगाए? 6 घन्टा 1 मिनटमा के गरिदिएका थिए? 1 मिनटमा सगरमाथा आरोहण गरेका थिए है। र सबैभन्दा छिटो सगरमाथा आरोहण गर्ने विदेशी महिला हङकङकी साङ्गी हाङ। उनले चाहिँ कहिले गरेका थिए? कहिले गरेका थिइन्? 23 मे 2021मा गरेकी थिइन्। र कति टाइम लगाएकी थिइन् उनले? 25 घन्टा 50 मिनट के लगाएकी थिइन् उनले सगरमाथा आरोहण गर्न लगाएकी थिइन् है। कृत्रिम खुट्टा नभएकोले कसरी सगरमाथा आरोहण? ए हजुर, खुट्टा भएकोले त हामीले गर्न सकेको छैन, उनले त खुट्टा नभएकोले सगरमाथा आरोहण गरिसक्यो, त्यो पनि कृत्रिम खुट्टाको मद्दतले गरेको थियो र टोलीको सहायताले। 2076 साल जेठ 13 गते हजुर मिङमा शेर्पाले 6 घन्टा 1 मिनटमा सगरमाथा आरोहण गरेका थिए। र सबैभन्दा छिटो आरोहण गर्ने व्यक्ति भनेको हाम्रो कुन हुन्? सबैभन्दा पहिला त हामीले सूत्र छ त्यही भनेर पढ्ने, तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी पढ्ने। उनले चाहिँ 29 मे 1953मा के गरेका थिए? सगरमाथा आरोहण गरेका थिए है। र त्यही 29लाई चाहिँ सगरमाथा दिवसका रूपमा पनि मनाइन्छ। अब रोहितजी अब सक्ने भएर यहाँ 6 घन्टा 1 मिनट लेखेको हो है। ल सबैभन्दा धेरै पटक है, सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गर्ने नेपाली महिला हाम्रो लाक्पा शेर्पा है, लाक्पा शेर्पा हुन्। उनले चाहिँ 10 पटक गरेकी छन्, 10 पटक। त्यो 10औं पटक कहिले गरेकी थिइन् उनले? 2079 साल वैशाख 29 गते गरेकी थिइन् है उनले चाहिँ, लाक्पा शेर्पाले। र अघि भनेको कुरा पनि म लेखिदिन्छु है। सबैभन्दा पहिले सगरमाथा आरोहण भन्नुभएको छ एकजनाले। ल सबैभन्दा पहिले सगरमाथा आरोहण, सगरमाथा आरोहण है, आरोहण, सगरमाथा आरोहण है। ल लेख्नु, तेन्जिङ नोर्गे शेर्पा, तेन्जिङ नोर्गे शेर्पा र अर्को भनेको हाम्रो एडमन्ड हिलारी। एडमन्ड हिलारीले गरेका थिए। कहिले गरेका थिए यिन दुईजनाले? हाम्रो 29 मे 1953मा गरेका थिए है सगरमाथा सफल आरोहण। ए हजुर, पासाङ लामो शेर्पा त महिला हो नि त। उनले चाहिँ 2050 वैशाख 24 गते सगरमाथा आरोहण गरेकी थिइन्, विक्रम सम्वत है। फेरि यिनीहरू त सिधै सोलुका हुन् है, सोलुखुम्बु। अब तराईको मान्छेले 6 घन्टामा हिमाल चढ्न सक्छ त? त्यसको लागि त उतै खेलेको खाएको हुनु पर्यो नि होइन? हजुर मेल हुन् है, मेल पुरुष हुन् कामी रिता। यो एडमन्ड हिलारी न्युजिल्यान्डका हुन् है, न्युजिल्यान्ड। दिलजी के भन्नुभयो, कुन जिल्लाको भनेको भन्नु के भन्नुभयो? कामी रिता 2050 वैशाखको महिना भनेको है मैले। अक्सिजन बिना त हाम्रो भइहाल्यो नि आङ्ग्रिता शेर्पा। तपाईँको टुवेल्भ फेलमा भन्छ नि होइन, टुवेल्भ फेल फिल्म हेर्नु भएको छ नि? 7 वर्ग मिटर है सगरमाथाको चुचुरोको चौडाइ 7 वर्ग मिटर। ए साथीहरू, तपाईँहरूलाई यो आठवटा हिमालको बारेमा चाहिँ पढ्नु लेखाइदिनु पर्छ। त्यसको चाहिँ कुन हिमशृङ्खला, त्यसको उचाइ, त्यसको चाहिँ हाम्रो कुन हिमशृङ्खला, त्यस्तै गरेर कुन जिल्ला कुन प्रदेश है। पर्दैन भने म लेखाउँदिनँ है, लेखाइदिनु सर भनेपछि म लेखाइदिन्छु है। हाइटको कुरा म अहिले गर्छु तपाईँलाई, नआत्तिनु न हो। ल तपाईँहरू हाइटको कुरा गर्नुहुन्छ, ल लेख्नु। सगरमाथाको नयाँ उचाइ 8848.86 मिटर है। त्यस्तै गरेर यसको चाहिँ कहिले कायम गरिएको थियो यो? 2077 साल मक्सिर 23 गते। मक्सिर 23 गते के गरिदिएको थियो? मक्सिर 23 गते नयाँ उचाइ कायम गरिएको थियो है। र यसको चाहिँ फिटमा, यसको फिटमा भनी सोधिहालेको खण्डमा है, सगरमाथा कति फिटमा छ भनी सोधेको खण्डमा चाहिँ हाम्रो 29031.69 फिट है उचाइमा छ। अहिले चाहिँ फिटमा सोधेको खण्डमा है।
ए हजुर, यो लेखेको अहिले इम्पोर्टेन्ट नै हो है। बिना अक्सिजन धेरै पटक चढ्ने भनेको चाहिँ हाम्रो आङ्ग्रिता शेर्पा नै हुन्, 10 पटक चढेकी थिइन् है। 2077 साल मक्सिर 23 गते चाहिँ नयाँ उचाइ कायम गरिएको थियो, जसको फिटमा सोधिहालेको खण्डमा हाम्रो 29031। सगरमाथा आरोहण गर्न अनुमति दिने प्रधानमन्त्री। सगरमाथा सुन्नु त, सगरमाथाको टुप्पोको चौडाइ भन्नुभएको छ है यहाँ, र 7 वर्ग मिटर रहेको छ। र सगरमाथा आरोहण गर्न अनुमति दिने प्रधानमन्त्रीको नाम के होला भन्नु त? ए हजुर, 7 हो, 7 है। ल भन्नु त, यसको एन्सर भन्नु त साथीहरू, सगरमाथा आरोहण गर्न अनुमति दिने प्रधानमन्त्री को थिए? सगरमाथा भन्नुभन्दा पनि हाम्रो है, सगरमाथा भन्दा पनि हिमालहरूको लेखिदिनु है। ल, हिमाल भन्दा हाम्रो हिमाल आरोहण गर्न अनुमति दिने प्रधानमन्त्री भनेको हाम्रो वर्गमिटर भनेको यो, ए सुन्नु त, सगरमाथाको टुप्पोको चौडाइ भएछ है। सगरमाथाको टुप्पोको चौडाइ होइन है, यहाँ चाहिँ क्षेत्रफल हुनुपर्ने हो है। सरी है, मिस्टेक भयो, त्यसलाई सच्याइदिनु है। टुप्पोको क्षेत्रफल हुने हो है, त्यो कारणले गर्दा वर्गमिटर अब है। र यहाँ चाहिँ हिमाल आरोहण गर्न अनुमति दिने प्रधानमन्त्री कुन थियो हाम्रो भन्नु त? ए हजुर, मिस्टेकले त्यहाँ चौडाइ लेखेको हो मैले, त्यहाँ सच्याइदिनु न है। केपी ओली भन्ने को हजुर? सुस्मिताजी केपी ओलीको फ्यान हो क्या हजुर? कीर्तिनिधि प्रचण्ड लेख्नु भयो कि के लेख्नु भयो? प्रचण्ड त मुर्रा हो नि होइन?
ल ल ल है, अब मुर्रा भन्नुहुन्छ त्यहाँ, मुर्रा हुर्रा केही होइन है। ल, हिमाल आरोहण गर्न अनुमति दिने प्रधानमन्त्री हाम्रो मोहन शमशेर, मोहन शमशेर, जुन चाहिँ हाम्रो राणाकालीन अन्तिम प्रधानमन्त्री पनि मोहन शमशेर थिए है। राणाकालीन अन्तिम प्रधानमन्त्री मोहन शमशेर 2020मा लगाएको थियो हजुर। यो हजुर प्रधानमन्त्रीको खिल्ली उडाएको होइन हजुर है। 2020 फागुन 5 है, फा भनेको फागुन हो है। र तपाईलाई एउटा कुरा थाहा होला, मैले युएनओ पढाउँदै गर्दाखेरि तपाईलाई नेपालले पहिलोपटक युएनओको सदस्यताको लागि आवेदन दिँदा नेपालका प्रधानमन्त्री को थिए भनेको थिएँ त्यति बेला, यिनै मोहन शमशेर थिए भनेको थिएँ है। विक्रम सम्वतमा भनेको है, विक्रम सम्वतमा 2020 फागुन 5 गते भनेको विक्रम सम्वत। त्यसको सुन्दरता बिग्रन्छ भनेर हो है, त्यसको सुन्दरता बिग्रन्छ भनेर त्यहाँ चाहिँ के गरेको थियो, त्यो हिमालमा चाहिँ आरोहण गर्न प्रतिबन्ध लगाएको थियो है। कुमारी हिमाल पनि त्यसैलाई नै हो है, माछापुच्छ्रे। ल अब चाहिँ अगाडि बढौँ है।
आरोहणका लागि सबैभन्दा पहिले खुल्ला गरिएको हिमाल अन्नपूर्ण हिमाल है, अन्नपूर्ण हिमाल थियो। र त्यस्तै गरेर अब अन्नपूर्ण हिमाल थियो। अन्नपूर्ण हिमाललाई कहिले आरोहणका लागि खुल्ला गरेको थियो? सन् 1949मा है खुल्ला गरियो। र हाम्रो यसमा चाहिँ सफल आरोहण है, अन्नपूर्णमा सफल आरोहण सन् 1950 जुन 3मा फ्रान्सका माउरिस हर्जोगले गरेका थिए है। र त्यस्तै गरेर अब अर्को के छ अन्नपूर्ण हिमाललाई है, अन्नपूर्ण हिमाललाई के पनि भनिन्छ हाम्रो? सहकालका देउताको उपनामले चिनिन्छ। ल ए हजुर, मैले जुन 3 लेखेको छु नि, हेर्नु न। यहाँ चाहिँ मैले के भने सुन्नु है, अन्नपूर्ण हिमाललाई चाहिँ के गरेको थियो? खुल्ला गरेको थियो। 1949मा खुल्ला गर्यो आरोहणका लागि। तर त्यति बेला चाहिँ त्यसमा सफल आरोहण हुन सकेन। सफल आरोहण भनेको 1950 जुन 3मा के भएको थियो? सफल आरोहण गरेको थियो। र कसले गरेका थिए? माउरिस हर्जोगले के गरेका थिए? सफल आरोहण गरेका थिए है। ल अन्नपूर्ण हिमाल कहाँ पर्छ? कास्कीमा है। आशिषजी, सगरमाथा चढ्न कति दिन लाग्छ भन्दा पनि सगरमाथा चाहिँ अनुमति लिएको चाहिँ 75 दिनभित्र चढिसक्नुपर्छ है। नेपाल सरकारसँग अनुमति लिएको चाहिँ 75 दिनभित्र के गरिसक्नुपर्छ? सगरमाथा चढिसक्नु पर्दछ। ए पैसा त तपाईँको नेपाली भएपछि त हाम्रो 1 लाखसम्म लाग्छ है, लगभग नियरली 1 लाख रुपियाँ भ्याउँछ। ल आज चाहिँ यति गरौँ है साथीहरू। फरेनरको लागि लाग्छ है धेरै, लाखौँभन्दा पनि बढी, लगभग तपाईँको 4 देखि 5 लाख रुपियाँ लाग्छ है फरेनरको लागि। र अर्को कुरा है, तपाईँहरूलाई एउटा कुरा है, यो जथाभावी कमेन्ट नगरिदिनु होला है। किलर माउन्टेन मनास्लु भोलि पर्छौँ, बाँकी भन्ज्याङहरू पनि।
जथाभावी कमेन्ट चाहिँ नगरिदिनु है। हामीहरू चाहिँ अब भोलि पढ्नेछौँ है। बाँकी रहेका भन्ज्याङहरू भए, त्यस्तै गरेर हाम्रो झरनाहरू भए, सबै कुराहरू पढ्ने नै छौँ। ल हस्, भोलि हुन्छ है सबै हाइट सब यिनीहरूको पूर्वदेखि पश्चिमको क्रम पनि भोलि नै हुन्छ। ल thank you class है सबैजना।